So let's start with types of registers हैन। सो रजिस्टर्स चाहिँ फोर टाइप्सको हुन्छ, SISO, SIPO, PISO, PIPO। So these are the common and these are the four types हैन। सो यसमा एस भनेर चाहिँ सिरियल हो, सिरियल भनेर चाहिँ वान एट अ टाइम यसरी जान्छ। अनि पी भनेर चाहिँ प्यारलल हो, प्यारलल भनेर चाहिँ एकैचोटि सबै जान्छ। सिरियल भनेर चाहिँ one at a time left shift अथवा राइट सिफ्ट हुन्छ। प्यारलल भनेर चाहिँ one at a time transmission हुन्छ हैन। So let's get on to the traveler हैन, के अरे this registers हैन। यसलाई चाहिँ serial in serial out भन्छ।
ट्राभल एन्ड टुरिज्म भन्छ।
अनि एन्ड then यसमा चाहिँ इनपुट नि सिरियल हुन्छ, आउटपुट नि सिरियल हुन्छ। यसमा चाहिँ इनपुट एक एकचोटि दिइन्छ अनि आउटपुट नि एक एकचोटिमै आउँछ। सो यसको सर्किट चाहिँ यस्तो हुन्छ है। यसबाट सोध्ने नै यति हो, सर्किटको यो लेख्ने अनि सर्किट बनाउने, यस्तै एक एकचोटि जान्छ एक एकचोटि निस्किन्छ भन्ने अनि बनाएर छोडिदिने हैन। सो यसको सर्किटमा के के हुन्छ चाहिँ लेख्नुपर्छ है। सो सर्किट चाहिँ let us make 4 बिटवाला। सो कुनै पनि एसआइएसओ अथवा सिफ्ट रजिस्टर्स भन्यो कि 4 बिट बनाइहाल्ने। अनि यसको मेन कुरा भनेको चाहिँ क्लक हो। क्लक चाहिँ अब यो एज ट्रिगर्ड हुन्छ हैन, एज ट्रिगर्ड हुन्छ। सो डी फ्लिपफ्लप युज हुन्छ यसमा चाहिँ। अनि क्लक एड गर्छौँ हामी। So first thing is clock, अनि सेकेन्ड थिङ is एउटा चाहिँ क्लियर भनेर लाइन एड गरिदिन्छौँ है। So it's very very simple हैन। क्लियर भनेर लाइन एड गरिदिउँ, सिएलआर भनेर लेख्छ है। अनि त्यसपछि गएर डी फ्लिपफ्लप लेख्यौँ, क्यू क्यू कम्प्लिमेन्ट, अब फ्लिपफ्लप नम्बर 0 हो, D1 Q1 Q1 complement, D2 Q2 Q2 complement, D3 Q3 Q3 complement है। अब यसमा सिरियल इन र serial out, input serial output नि सिरियल हैन, इनपुट सिरियल आउटपुट नि सिरियल, इनपुट सिरियल आउटपुट नि सिरियल। सो यही हो, यता आउटपुट यता इनपुट, यो चाहिँ क्लियर हैन। सो यसमा चाहिँ 1 bit at a time move हुन्छ। सपोज 0 0 0 0 छ अरे, अनि हामीले क्लकलाई 1 गऱ्यौँ अरे, सो यो 1 हुन्छ, 0 0 0 हुन्छ, अनि अर्कोचोटि फेरि 0 1 0, यसरी एक एकले एक एकले सर्दै जान्छ until a desired output is gotten हैन। अब हरेकचोटि 1 0 1 0 मिलाएर क्लक मिलाएर पास गर्न सकिन्छ हैन। सो यो चाहिँ 4 बिटको बेसिक एसआइएसओ रजिस्टर हो हैन। सो यसलाई चाहिँ डाटा इन भन्छ, यसलाई चाहिँ डाटा आउट भन्छ अथवा इनपुट र आउटपुट भन्छ हैन। अनि त्यसपछि गएर let's move on to the next register है। नेक्स्ट रजिस्टर भनेको चाहिँ सिरियल इन प्यारलल आउट हो हैन। सो यसको नि सेम यस्तै हुन्छ। म यो क्लक र क्लियर लाइन चाहिँ बनाउँदिनँ किनभने यो सबैमा हुन्छ है। सो चारवटा हुन्छ है। यसमा चाहिँ सिरियल इन भनेपछि इनपुट चाहिँ सिरियल हुन्छ हैन, इनपुट चाहिँ सिरियल हुन्छ। So basically input data serial भयो, अनि त्यसपछि गएर इनपुट डाटा सिरियल भयो, इनपुट डाटा सिरियल भयो, इनपुट डाटा सिरियल भयो। अनि प्यारलल आउट भनेपछि यो डिडिडिक्यूको नि आफै लेख है, म यो बुझाइदिन्छु। प्यारलल डाटा आउट भनेपछि चाहिँ यताबाट क्यु not निस्किने भयो, यताबाट क्यु वान प्यारलली निस्किने भयो क्या, यसरी हुन्छ हैन। सो यस्तो हुँदा चाहिँ सबै डाटा एकैचोटि इनपुट चाहिँ एक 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 गरेर जाने भयो, आउटपुट चाहिँ स्वाट्ट एकैचोटि आइदिने भयो क्या। सो यसको नि फिगर यति नै हो। यो क्लियर र क्लक लाइन चाहिँ हाल्नुपर्छ। अनि that's about it for SIPO. Now let's talk about पहिला चाहिँ पिआइपिओ गरौँ, कज that's easy है। पिआइपिओमा चाहिँ के हुन्छ भन्दाखेरि इनपुट नै प्यारलल हुन्छ, आउटपुट नै प्यारलल हुन्छ। सो त्यसो टेन्सन लिनुपर्ने कुरा केही छैन। प्यारलल इन प्यारलल आउटमा चाहिँ सेम थिङ, बट अब यसमा चाहिँ इनपुट नै प्यारलल हुन्छ, आउटपुट नै प्यारलल हुन्छ। सो इनपुट चाहिँ प्यारलली यसरी लाग्ने भयो इनपुट, अनि आउटपुट नै प्यारलली नै यसरी निस्किदिने भयो कि। सो यसमा चाहिँ क्लियर लाइन र क्लक नै सेम कुरा हुन्छ होइन। अनि एन्ड then after all यो यसमा चाहिँ इनपुट चाहिँ यसरी प्यारलली जाने भयो, आउटपुट नै प्यारलली नै निस्किदिने भयो कि। सो यसलाई चाहिँ इनपुटलाई चाहिँ D1 D2 D3 D4 भन्छ होइन, डाटा इन। अनि आउटपुटलाई त as usual Q0 Q1 Q2 Q3। अनि how to convert serial input serial to parallel भन्यो भने चाहिँ यो गरिदिने, अनि प्यारलल टु सिरियल भन्यो भने चाहिँ पिआइएसओ गरिदिने होइन। सो अब चाहिँ पिआइएसओ गरौँ, यो चाहिँ अलिकति अलिकति कम्प्लेक्स छ है। सो पिआइएसओमा चाहिँ अलिकति कन्फ्युजिङ के छ भने, अलि माथि हटाउँदैन, अलि यतातिर गरौँ। सो सुरुमा त चारवटा फ्लिपफ्लप लेख्यौँ है। सो होइन, यसमा चाहिँ प्यारलल इनपुट हुन्छ, आउटपुट चाहिँ सिरियल हुन्छ नि त। सो सुरुमा एउटा प्यारलल इनपुट यसमा आयो, यसमा केही ठुलो कुरो छैन। यसमा चाहिँ अब एउटा सिफ्ट भन्ने कुरा लाग्छ है, त्यो चाहिँ यसरी जान्छ होइन। अनि यसको नि एउटा नर्मलवाला जान्छ, एउटा यसको नेगेटिभ नटवाला जान्छ होइन। सो यसबाट आउटपुट चाहिँ सिरियली निस्किन्छ। So we can just do something like, so यसमा चाहिँ आउटपुट चाहिँ सिरियल चाहिन्छ, इनपुट फेरि प्यारलल चाहिन्छ नि त। त्यही भएर यसमा चाहिँ एउटा मल्टिप्लेक्सर हालिन्छ कि सानोवाला। So that's a bit confusing होइन। त्यसलाई चाहिँ कसरी एउटा एन्ड गेट लिइन्छ, अर्को एन्ड गेट लिइन्छ, यसलाई चाहिँ यसको इनपुटनिर चाहिँ अर गेटले जोडिन्छ है। सपोज यो अर गेट भयो होइन, अर गेटले चाहिँ इनपुटमा जोड्यो, यो नि यता आयो। सो एउटा एन्ड गेटमा चाहिँ यसको आउटपुट होइन र यो नर्मलवाला सिफ्ट आउँछ भने अर्को आउटपुटमा चाहिँ नेगेटिभवाला सिफ्ट अनि हाम्रो प्यारललवाला इनपुट आउँछ कि। सो यो Q1 parallel input चाहिँ आयो है होइन। अनि अब हाम्रो सिरियल आउटपुट नै यही नै हुन्छ है। So not much of a big deal है। अनि फेरि यतापट्टि सेम थिङ, यो जोडिनलाई एउटा अर गेट है, अर गेटमा जोडियो, यसको माथिपट्टि दुईवटा एन्ड गेट त्यो जोडियो, अनि यसको आउटपुट अगाडिको एन्डमा सिफ्टको पोजिटिभ यसमा, सिफ्टको नेगेटिभ र अर्को प्यारलल इनपुट यसरी जोडिदिने, अनि this is another input है। सेम गोज here. अनि बनायो अर गेट पहिला जोड्यो, यसको आउटपुट यता आयो, एन्ड गेट एन्ड गेट दुइटै जोड्यो। सो यो यता आयो, सिफ्टको पोजिटिभ यता, सिफ्टको नेगेटिभ यता र अर्को प्यारलल इनपुट यता, आउटपुट टक्क सिफ्टमा निस्क्यो होइन। सो यो चाहिँ हो, यसमा अर्को केही लाग्दैन, यतापट्टि क्लक लाग्छ, कमन क्लक एज युजुअल। अनि त्यसपछि गएर सबैमा क्लियर लाइन चाहिँ लाग्ने नै भयो होइन। सो यो this was about PISO। यसलाई चाहिँ प्यारलल ट्रान्समिसनलाई अथवा प्यारलल इनपुटलाई सिरियल इनपुट कसरी बनाउनु भयो भने चाहिँ यसरी हो। सो कतिपय केसमा चाहिँ यस्तो लेखा हुन्छ, यस्तो गरेर इनपुट निकाल्छ, यहाँ यस्तो गरिदिन्छ, यहाँ यस्तो गरिदिन्छ, अनि यहाँ चाहिँ एमयुएक्स लेखिदिन्छ। यो चाहिँ it's right also, तर यस्तो चाहिँ गरिँदैन किनभने I don't know, but हतार भयो इक्जाममा भने चाहिँ this method is also applicable भनौँ न, according to the PDF that was provided होइन। अब यसपछि गएर हाम्रो नेक्स्ट यसैमा टपिक चाहिँ छ, let's talk about master slave flipflop होइन। So master slave flipflop चाहिँ के को लागि बनाइन्छ भने जेकेमा रेस अराउन्ड कन्डिसन हैन, रेस अराउन्ड कन्डिसनको लागि बनाइन्छ हैन। त्यो रेस अराउन्ड कन्डिसन चाहिँ कसरी आउँछ भन्दाखेरि यदि फर्स्टमा चाहिँ फर्स्ट स्टेप चाहिँ रेस अराउन्ड कन्डिसन आउनको लागि it should be level triggering हैन। सो लेभल ट्रिगरिङ हुन चाहिँ के हुन्छ भन्दाखेरि यस्तो कुनै पनि सपोज टाइमिङ डायग्राम छ अरे, यदि यहाँ आउँदा चाहिँ मुनिपट्टिको यस्तो यहाँ यो पोजिटिभ एजमा आएर चेन्ज भयो, नेगेटिभ एजमा आएर चेन्ज भयो भने चाहिँ त्यसलाई चाहिँ नट यो एज बट यसमा आएर चेन्ज, यो माथिकोमा आएर अथवा मुनिकोमा आएर चेन्ज भयो भने चाहिँ त्यसलाई चाहिँ लेभल ट्रिगरिङ भनिन्छ हैन। पोजिटिभ लेभल नेगेटिभ लेभल हुन्छ, यो लेभल ट्रिगरिङ हुनु पर्यो। अनि सेकेन्ड कन्डिसन चाहिँ यदि J equals to K equals to 1 छ भने हैन, त्यो चाहिँ टोगल कन्डिसन भन्छ यो छ र। अनि थर्डमा चाहिँ TW is greater greater than TD भयो भने हैन। सो यो भने चाहिँ के हो भने नर्मल हाम्रो जुन क्लक हुन्छ नि त्यसको एक अप साइकल एक डाउन साइकललाई चाहिँ टाइम भन्छ भने एउटा क्लकको हाफ साइकललाई चाहिँ टिडब्लु भन्छ है। अब टिडी भने चाहिँ के हो भन्दाखेरि एउटा जेके फ्लिपफ्लप जुन छ नि एकचोटिमा त्यसले गर्ने प्रोसेसलाई चाहिँ टिडी भन्छ हैन। सो यो रेस अराउन्ड कन्डिसनमा चाहिँ के भइदिन्छ भन्दाखेरि टिडब्लु चाहिँ धेरै धेरै हुन्छ नि त। सो एउटा टिडब्लुभित्र चाहिँ नर्मल्ली हाम्रो एउटा मात्र प्रोसेस चल्नुपर्ने हो नि त, बट टिडी चाहिँ धेरै धेरै सानो भएकोले चाहिँ त्यसभित्र एकचोटि 0 एकचोटि 1 यस्तो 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 भइदिन्छ कि, which is completely हामीलाई चाहिँ आउटपुट निकाल्नलाई इम्पोसिबल हुन्छ यस्तो हुँदा चाहिँ। त्यही भएर चाहिँ हाम्रो रेस अराउन्ड कन्डिसनलाई फिक्स गर्न मास्टर स्लेभ फ्लिपफ्लप बनाइयो हैन। सो यसको चाहिँ दुई तरिका छ, कि त मास्टर स्लेभ बनाउनु पर्यो लेभल ट्रिगरिङलाई फिक्स गर्न, कि त यो रेस अराउन्ड कन्डिसन हटाउनु चाहिँ लेभल ट्रिगरिङलाई चाहिँ एज ट्रिगरिङ बनाइदियो भने चाहिँ कुरै सकिन्छ हैन। अब मास्टर स्लेभ फ्लिपफ्लप हेरौँ है त। पहिला सुरुमा यसको लागि एउटा नर्मल जेके फ्लिपफ्लप बनाउने हैन, न्यान्ड गेटवालै बनाएँ मैले चाहिँ। You can do it with NOR too हैन, न्यान्ड गेटवालै बनाउने है नर्मली। अनि यो जे भयो यो के भयो, यसमा एउटा क्लक चाहिँ लाग्छ है। अनि सेम वे here यता निस्क्यो यता निस्क्यो यता भयो यता एसआर ल्याच भयो हैन एउटा। सो यो चाहिँ जेके फ्लिपफ्लप भएन बेसिक, बट जेकेमा त एउटा यहाँ लाग्छ, त्यो के भन्छ त्यसलाई कनेक्सन लाग्छ हैन। अनि बट मास्टर स्लेभमा चाहिँ अर्को एउटा नि फ्लिपफ्लप हाल्छौँ हामी, किनभने अब यसमा यो कनेक्सनै हालिदिनु भने त यो त एसआर बन्छ नि त, जेके त बन्दैन नि त, जेकेलाई त कनेक्सन त चाहियो नि त। सो त्यही भएर चाहिँ यो कन्डिसनमा चाहिँ यसलाई चाहिँ मास्टर फ्लिपफ्लप भन्छौँ। अनि त्यसपछि गएर अर्को एउटा चाहिँ स्लेभ फ्लिपफ्लप हालिदिन्छौँ के। सो सेम वेमा एउटा एन्ड गेट न्यान्ड गेट अर्को न्यान्ड गेट हैन कनेक्ट गर्छ, अर्को नि जेके नै बनाउँछौँ है हामी, अर्को नि जेके नै बनाउँछौँ है। यतापट्टि यो भयो यतापट्टि यो भयो हैन, अनि फेरि यतापट्टि सानोवाला न्यान्ड गेट अनि यतापट्टि सानोवाला न्यान्ड गेट हैन। सो यसरी नै लाग्यो यसरी नै लाग्यो, यता निस्क्यो यता निस्क्यो है। अनि एज युजुअल एउटा ल्याच हाल्यौँ अर्को नि ल्याच हाल्यौँ है। सो यसमा चाहिँ अब के भयो भन्दाखेरि यो त चाहियो जेके बनाउनु, सो यसलाई चाहिँ यता कनेक्ट नगरेर यतापट्टिकोमा चाहिँ कनेक्ट गर्छौँ के, यो स्लेभ फ्लिपफ्लपकोमा। सो जेके यहाँबाट गएर यतापट्टि कनेक्ट भयो, अनि के चाहिँ यहाँबाट गएर जम्प यतापट्टि कनेक्ट भयो हैन। सो यो त भयो, बट यता एउटा क्लक चाहियो नि। सो यसरी चाहिँ यो चाहिँ यसलाई चाहिँ यस्तो, यसलाई चाहिँ यसरी गरेर यतापट्टिकोलाई चाहिँ मास्टर फ्लिपफ्लप भन्छ, यतापट्टिकोलाई चाहिँ स्लेभ फ्लिपफ्लप भन्छ हैन। अनि त्यसपछि गएर अर्को चाहिँ क्लकलाई मुनिबाट ल्याउँछौँ, किनभने यो फ्लिपफ्लपलाई नि काम गर्नु त एउटा क्लक त चाहिन्छ। सो त्यो क्लकलाई चाहिँ हामी नेगेटिभ पारिदिन्छौँ कि यो जुन छ त्यसमा चाहिँ not get हालेर यहाँ लगेर कनेक्ट गरिदिन्छौँ के। So this is all about master slave flip-flop. यो गर्दाखेरि चाहिँ यो टाइमिङ चाहिँ इक्वल भइदिन्छ, अनि एकचोटि हामीलाई चाहिएको डिजायर्ड आउटपुटमा चाहिँ एउटा मात्र टगल हुन्छ कि। सपोज हामीसँग पोजिटिभ एज ट्रिगरिङ छ है, सो हाम्रो क्लक साइकल यसरी चल्यो अरे होइन, है। पोजिटिभ एज ट्रिगरिङ छ अरे, हाम्रो क्लक साइकल यसरी चल्यो अरे है, होइन? सो हाम्रो Q1 चाहिँ पोजिटिभ एजमा मात्र चेन्ज हुन्छ अरे। अहिले चाहिँ 0 छ अरे, होइन? 0 छ, पोजिटिभ एजमा 1 आयो अनि गइरहन्छ के। अनि फेरि पोजिटिभ एज आयो, मुनि आयो, गइरह्यो, my bad, positive level आयो, अनि फेरि पोजिटिभ लेभल आयो, अनि फेरि गइरह्यो, अनि यसरी चाहिँ चल्छ कि। इन्स्टेड अफ यस्तो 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 हुनुभन्दा यसरी चाहिँ स्टेबल भएर चाहिँ चल्छ कि। अनि that's about master slave flip flop, होइन? अनि त्यसपछि गएर यसैमै अर्को टपिक, होइन, अर्को टपिक चाहिँ भनौँ हामी हाफ एडर र फुल एडर। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाफ एडर भने चाहिँ सपोज एक्स why छ भने हाफ एडर चाहिँ हाम्रो 2 बिटको लागि हुन्छ, फुल एडर चाहिँ 3 बिटको लागि हुन्छ है। हाफ एडर चाहिँ एक्स why छ अरे, अनि यता चाहिँ हामी लेख्छौँ ल सम लेख्छौँ, अनि यता चाहिँ हामी ल लेख्छौँ ल यसमा के अरे ल यसमा क्यारी भयो, यसमा सम भयो अरे, होइन? सपोज सो 0 0 1 1 2 बिट हो नि त, 0 1 0 1 भयो, यो दुइटाको सम भने 0, यो दुइटाको सम 1, यो दुइटाको सम 1, क्यारी लिएको छैन कुनैमा, यो दुइटाको सम 1 र 1 भने 1 0 भयो, 1 प्लस 1 2, 2 भने 1 0, 1 क्यारी आयो, यता 0 बच्यो, होइन? अब यसको चाहिँ इक्वेसन निकाल्छौँ हामी युजिङ के म्याप, होइन? अब के म्याप हालेर चाहिँ you can solve it, म चाहिँ यसमै गर्छु है। सो यसमा चाहिँ हाम्रो इक्वेसन समको लेख्छौँ। समको इक्वेसन भने सम यहाँ यसमा र यसमा छ, होइन? यो चाहिँ अब हामीले के म्यापमा प्लट गर्छौँ एक्स why गरेर and two variable K map, probably yes, two variable K map. अनि we will get यसको चाहिँ प्रोभाब्ली 1 1 छ होइन त, X complement Y plus XY complement will get, यो भने चाहिँ एक्स यो हो, होइन? अनि हाम्रो क्यारीको लागि चाहिँ we will get x र वाइ है। सो हाम्रो हाफ एडरको सर्किट कस्तो हुने भयो भन्दाखेरि एक्स र वाइ, होइन, दुईवटा लाइन भयो, यो चाहिँ एक्सर छ नि त, सो एक्सर यो भनेको सम, अनि हाम्रो क्यारी भनेको एक्स why छ, सो एउटा एन्ड गेट हुने भयो, एक्स यहाँबाट जोडिने भयो, वाइ यहाँबाट जोडिने भयो, यहाँ क्यारी आउने भयो, होइन त? सो अब हामी चाहिँ फुल एडर हेरौँ है त। फुल एडरमा नि सेम भयो, एक्स why carry some, होइन? यसमा चाहिँ फुल एडरमा चाहिँ 3 बिट हुने हुनाले एउटा चाहिँ जेट नि एड हुन्छ है। अब यो जेटलाई चाहिँ बुकमा सी इन भनेर नि गरे हुन्छ, it's the same thing है। सो 0 0 0 0 1 1 1 1 0 0 1 1 0 0 1 1 0 1 0 1 0 1 0 1 है। अब यसो सल्भ 0 0 0 को सम 0 हुन्छ, क्यारी इन 0, 0 0 1 को सम 1, क्यारी 0, 0 1 0 समको 1, क्यारी 0, 0 1 1 मा सम 1 0, क्यारी 1, सम यतापट्टि 0 बच्यो, 1 प्लस 0 1, 1 प्लस 0 1 भनेपछि क्यारी 0, सम 1, यसमा 1 प्लस 1 भने 2, 2 भने 1 0, क्यारी चाहिँ 1 आयो, उतापट्टि 0 बच्यो, 1 प्लस 1 सेम थिङ 1 0, 1 0 प्लस 0 1 0 नै भयो, अनि 1 प्लस 1 प्लस 1 भने 1 1, यता चाहिँ 1 र 1 बच्यो, होइन? अब यसको चाहिँ हामी फेरि समको के म्याप प्लट गर्छौँ, अनि त्यसपछि गएर क्यारीको के म्याप प्लट गर्छौँ है त। समको के म्याप प्लट गर्दाखेरि चाहिँ मैले चाहिँ गरेन, I just solve it, होइन? समको के म्याप प्लट गर्दाखेरि चाहिँ XYZ plus X complement YZ complement plus XY complement Z complement plus XYZ आउँछ, होइन? सो यसलाई सल्भ गर्ने हो भने एक्स यताबाट कमन तान्छौँ, Y complement Z plus YZ complement, उताबाट एक्स कमन तान्छौँ, त्यो भनेर चाहिँ YZ complement plus YZ, अनि यो भनेर चाहिँ हाम्रो X X Y nor Z plus X complement Y XOR जेडको whole complement हुन्छ। यो भने यस्तो हुने भयो, होइन? अनि यसको क्यारी भनेर चाहिँ हाम्रो you can solve it यस्तो आउँछ है। एन्ड then अब यसको सर्किट बनाउँदा चाहिँ सेम थिङ, एक्स एक्स लियो, why Leo, Z Leo, हैन। एउटा एक्सर बनायो अनि क्यारीलाई नि एउटा मुनिपट्टि एक्सर चाहिन्छ, सो एक्सर बनायो। अनि एउटा यो दुइटालाई जोड्न दुइटा एन्ड नि चाहियो अनि एउटा अर चाहियो हैन। सो एक्स वाई अनि जेड, यो आयो हाम्रो सम। क्यारीको लागि एक्स र वाई को एक्सर, सो एक्स र वाई को एक्सर यता गयो into Z into Z plus XY भनेपछि सो एक्स र वाई यता नि आयो। सो यो चाहिँ हाम्रो क्यारी आयो हैन। अब यदि इम्प्लिमेन्ट युजिङ हाफ एडर भन्यो भने चाहिँ सो एउटा हाफ एडर लियौँ हामी, यस्तो हाफ एडर लियौँ एक्सवाई हैन, अनि एन्ड गेट एउटा हुन्छ। इम्प्लिमेन्ट युजिङ हाफ एडर भन्यो भने चाहिँ यस्तो भयो हैन। सो एउटा हाफ एडर चाहिँ बनायो हैन हामीले। सो यो भने एक्सवाई भयो है। अनि हाम्रो यो भने त इक्वेसन त एक्सवाई र जेडको नि एक्सर चाहिन्छ नि त। हामीसँग यहाँ एक्स एक्सर वाई छ नि त, जेड नि हाल्नु पर्यो नि त। सो अर्को एउटा एक्सर लिन्छौँ अनि यसमा चाहिँ बाहिरबाट एउटा जेड भन्ने भेरिएबल लिन्छौँ के। सो यो गरेर चाहिँ यता चाहिँ हाम्रो सम आउँछ which is XOR Y अनि जेड हैन। अब हामीलाई क्यारी चाहियो हैन। क्यारी भनेको एक्सर वाई जेड एक्सवाई छ है। हामीसँग एक्सर वाई छ, जेड छ, एक्सवाई पनि छ हैन। सो यो दुइटालाई गर्न हामीलाई एउटा एन्ड गेट चाहियो है। सो यसलाई ल्याएर एन्ड गेटमा जोडौँ अनि त्यसपछि गएर अर्को एउटा अर गेट नै चाहियो मुनिपट्टि, यो यताबाट आएको एक्सर वाई जेड र यताको एक्सवाईलाई जोड्नको लागि। सो एउटा अर गेट लिन्छौँ, यसलाई र यसलाई जोडेर हामीले चाहिँ यो इक्वेसन फुलफिल गर्छौँ which is that. अनि त्यो भने चाहिँ हाम्रो क्यारी हुन्छ हैन। So this was all about XOR अनि you need to actually make K-map and solve all these है।